प्रडक्सनको बजेट थोरै भए पनि मिठो गफ गरौँ न।
ओके, मजाले गफ।
ओके दाइ।
ओके।
के गफ गर्ने त, ल भन्नु त।
बहिनीलाई केमा गफ गर्नु मन लागेको छ?
कपल अफ टपिक्स चाहिँ मलाई केमा डिस्कस गर्नु मन छ भने नेपाल रिलेटेड चाहिँ इन्डिजिनस आइडेन्टिटीको बारेमा।
ओके।
किनभने तपाईँ र म दुवैजना आदिवासी जनजातिको, के भन्छ त्यसलाई, पपुलेसन।
हो।
नेपालीमा के भन्छ पपुलेसनलाई?
जनसङ्ख्या।
जनसङ्ख्या, जनसङ्ख्याभित्र पर्छौँ। अनि त्यो एउटामा एक्सप्लोर गर्नु मन छ।
ओके।
किनभने नेपालमा कतिवटा छ अरे हाम्रो?
आदिवासी जनजाति?
हजुर।
धेरै छन् होइन, अब अझै कति खोजीमा आइसकेका छैनन्, खोजी कार्य जारी छ, खोजिराखिएको छ। तर भेटिएको डाटा मलाई चाहिँ ठ्याक्कै एक्चुअल थाहा नभएको हो।
हजुर।
तर धेरै छन्।
ल, तपाईँलाई एकदम ओपनली क्वेसन सोध्यो भने, ओके, मलाई आदिवासी जनजातिको जनसङ्ख्याभित्र यस्तो यस्तो आइडियाज एक्सप्लोर गर्नु मन छ भने तपाईँले कस्तो एक्सप्लोर, कल्चरमा हुन्छ कि भाषाको हिसाबमा हुन्छ कि?
फर्स्ट त कल्चरमै जान सकिन्छ, त्यसपछि भाषा हो मेरो उसमा चाहिँ, पोइन्ट अफ भ्यूमा चाहिँ। किनभने कल्चर त सबैले बुझेको हुन्छ, भाषा सबैले बुझेको हुन्छ, तर भाषा इम्पोर्टेन्ट त हो होइन, तर हामीले बुझाउनको लागि एउटा त्यसलाई चाहिँ त्यो ठुलो बनाएर बृहत रूपमा बुझाउनको लागि ब्रोड वेमा जाँदाखेरि चाहिँ कल्चर नै हो। ल्याङ्ग्वेज त अब होइन, एउटा सीमित समुदायले बोल्छ, अनि उनीहरूको भाषालाई हामीले प्रवर्धन गर्न त सकिन्छ, तर हामीले अरूलाई बुझाउन सकिरहेको हुँदैन नि त। भाषा भन्ने त उनीहरूलाई थाहा हुन्छ, तर त्यो भाषाले के बोलिरहेको छ त्यो बुझिरहेको हुँदैन।
तपाईँको हिसाबमा सबै, तपाईँको हिसाबमा तपाईँ दाइको ऊ भनिहालौँ न, कुन कल्चरमा पर्नुहुन्छ भनेर?
किराँत कल्चरमा पर्छ।
किराँती? अनि किराँतभित्र कतिवटा अब सब?
थुप्रै छ। यस्तो छ, अब राईहरूको धेरै भाषी छन् राईहरू, भाषा अनुसार पनि छ। अनि राईको चाहिँ कति चाहिँ भूगोलले पनि उयो गर्छ क्या, त्यो जोग्राफिकल लोकेसनले पनि उनीहरूलाई चाहिँ प्रभाव पारेको छ क्या होइन।
लोकेसन।
अनि त्यो भएको लिम्बूको फरक त छ त्यहाँनिर।
सो राई, लिम्बू, याखा, सुनुवार।
याखा, सुनुवार। मेन चाहिँ उनीहरू।
मेन चारवटा।
चारवटा हुन्।
तर अझै पनि अरू अरू साना सानो जनसङ्ख्या भएको हुन्छन् कि चारजनामा विभाजित भएको छ?
त्यो चारजनाबाटै विभाजित भएको हो। विभाजित भन्दा नि कसरी भन्न सकिन्छ भने त्यो चारजना भित्रको पनि उयोहरू छ, अन्य सब कल्चर भनौँ न त्यसलाई। अब किराँत कल्चर त भन्ने हो, तर किराँत कल्चरमा चाहिँ अब हामी राई, लिम्बू, याखा, सुनुवार भनिन्छ। अब त्यो राईहरूमा पनि थुप्रै क्लासहरू छ क्या त्यहाँनिर।
हजुर।
आफ्नो आफ्नो तरिकाले गरिराखेको हुन्छ। जस्तै
जस्तै पूर्ण राई, जोन राई।
पूर्ण राई, जोन राई, अब उनीहरू फरक छ है। जोन चामलिङ अब उनीहरू भनेको पब्लिक फिगर हो होइन। जोन चामलिङले नाच्ने साकेला सिली र पूर्ण राईले नाच्ने साकेला सिली फरक हो, किनभने पूर्ण राई बान्तावा राई हो, जोन राई चामलिङ राई हो। चामलिङ र बान्तावामा पनि भाषामा पनि फरक छ क्या उनीहरूको फेरि।
ए, सो राई भए पनि उनीहरूले छुट्टै भाषा बोल्छन्?
भाषा छुट्टै बोल्छ, बान्तावाको छुट्टै छ, चामलिङको छुट्टै छ।
हजुर।
अनि त्यो चाहिँ त्यो एउटा के हो भने त्यसलाई पाछा भन्छ कास्टलाई होइन।
ए।
त्यो पाछा अनुसारको चाहिँ नि भाषा उनीहरूको छ। अर्को कुरा के छ भने फेरि माझ किराँतमा चाहिँ भूगोलले नै फरक पार्छ। त्यो चाहिँ हतुवागढी वरिपरि बस्नेले हतुवाली भाषा बोल्छ, त्यहाँ फेरि बान्तावा पनि चल्छ क्या, त्यस्तो छ।
हजुर। सो तपाईँले यसो बुझ्दाखेरि चाहिँ जोग्राफीले गर्दाखेरि भाषा पनि सरिन्छ।
त्यो त खोलाले छुट्याएको छ,
ढुङ्गाले छुट्याएको छ।
ढुङ्गाले छुट्याएको छ त्यो त।
किराँती कल्चरमा चाहिँ जे होस् प्रायः जस्तो सबै उनीहरूको बसोबास, रहनसहन, भाषा, तपाईँको संस्कृतिहरू चाहिँ कुन ठाउँमा भर पर्ने र कुन जोग्राफीमा हुर्केको पले बढेकोले डिसाइड गर्ने खालको ऊ निस्कियो।
त्यो चाहिँ केही हो।
किनभने अब तपाईँले मैले चिनेको राई लिम्बूहरू जति पनि छन् नि, उनीहरूलाई नेपाली भाषा बाहेक आउँदैन नि त। तर म काठमाडौँमा हुर्केको, हुन त म तामाङ, तर मलाई पनि तामाङ भाषा आउँदैन। सो नेपालमा अब त्यो हिन्दूफिकेसन भइसकेपछि भन्छ नि, अब जुन एउटा तरिकाको हाम्रो एकल नेपाल भन्छ नि, के अरे?
त्यो गोर्खा राज्यबाट जब शाह वंशले गोर्खा राज्य विस्तार भन्नु त त्यसलाई नेपाल एकीकरण भनिएको छ, तर गोर्खा राज्य विस्तार जब चाहिँ नि हाम्रो राज्यतिर, हाम्रो क्षेत्रमा जब पस्यो अनि हाम्रो राज्यमाथि जब अतिक्रमण गर्यो उसले, गोर्खा राज्यले, त्यसपछि हाम्रो भाषा संस्कृतिहरू चाहिँ त्यहाँदेखि चाहिँ पछि परेको हो।
हजुर। एकीकरण, हजुर। यस्तो यस्तो छ नि। बिलान हुँदै गयो।
त्यहाँदेखि चाहिँ अब पुरै नेपाल भनेर नाम दियो त्यो सबै भूगोललाई। अनि त्यसलाई चाहिँ हिन्दू राज्य भनिसकेपछि हामीले हाम्रो कल्चरलाई भन्दा धेरै हिन्दू संस्कृतिलाई मान्नुपर्ने बाध्यता।
त्यो चाहिँ विगतको 200 वर्षदेखिको कुरा।
त्यही हो, 200-300 वर्ष आसपासको कुरा न हो, धेरै त भएकै छैन नि हामीले।
सो त्यसको मतलब त हाम्रो भाषा संस्कृति, तपाईँको हाम्रो जे पनि जुन मौलिकता छ नि, त्यो 200 वर्षदेखि धुलिँदै आएको छ नि त।
त्यो त हो, त्यो त त्यही देखिन्छ।
होइन त?
किनभने हामीले नेपालको इतिहास पढ्दा पनि, स्कुलमा पढ्दा पनि 1814 भन्दा यतामै पढिन्छ नि त, होइन?
हो,
1813को त हामीलाई थाहा छैन नि त के थियो, 1812मा के थियो थाहा थिएन नि। तर हामी त्योभन्दा अगाडि हामी अस्तित्वमा त थियौँ नि त,
थाहा थिएन। थियो।
होइन? गोर्खा राज्य नै विस्तार भएपछि मात्रै हामीलाई टप्रक्क ल्याएर राखेको त होइन।
हजुर, हो नि। यलम्बर भन्ने त फर्स्ट राजा होइन, किराँती राजा।
किराँती राजा सबैभन्दा लामो शासन गरेको पनि भन्छ।
सबभन्दा सक्सेसफुल पनि उहाँ नै हुनुहुन्थ्यो के अरे।
सक्सेसफुल त हो कि होइन, होइन, तर लामो शासन गरेको भन्ने चाहिँ छ। सक्सेसफुलको सवालमा त कसरी भन्ने, अन्त त के भयो,
तपाईँको इकोनोमिक प्रस्पेरिटी, मान्छेले कति मन पराउँछन् आफ्नो राजालाई।
इकोनोमिक प्रस्पेरिटीको सवालमा चाहिँ त्यो हुनसक्छ, किनभने सामूहिकतालाई मानेर आएको राजा हो, होइन? त्यसमा चाहिँ अब हामी अहिले सोसियलिजमको कुरा नि हुन्छ नि नेपालमा, डेमोक्रेटिक सोसियलिजमको।
डेमोक्रेटिक सोसियलिजम
वास्तवमा भन्नुपर्दा हाम्रो संस्कृति चाहिँ सोसियलिजमको त्यो एउटा पथ प्रवर्तक नै थियो।
अलरेडी छ के त्यहाँ। मलाई पनि त्यही अचम्म लाग्छ, मान्छेहरू कस्तो डेमोक्रेसी सोसलिजम कस्तो फाइट गर्न खोज्छन् होइन, तर हाम्रो सोसाइटी जुन हामी जुन इन्भाइरोमेन्टमा हुर्किँदै आयो नि, त्यो अलरेडी डेमोक्रेटिक सोसलिस्ट नेचरकै थियो कि हामीले त्यसरी प्र्याक्टिसै गरेर आइरहेको थियो।
थियो त पहिले, तर त्यसलाई सिद्ध्याइदियो क्या, गोर्खा राज्य बिस्तारै सिद्ध्याइदियो।
अँ, सिधाइदियो। अँ।
सिद्ध्याइदिइसकेपछि हामी फेरि केमा आयौँ त, के भन्छ, क्यापिटलिजम भन्छ, पुँजीवादलाई चाहिँ हामी अब होइन मान्न थाल्यौँ।
हजुर।
त्यसमा हामी पनि त्यस्तै त्यस्तै भएर हाम्रो चाहिँ मेन्टालिटी त्यसरी नै उयो भयो नि, डेभलप भयो नि त समाजमा। सुरुमा त गाह्रो भएको थियो होला, होइन?
हजुर। गाह्रो भएको थियो होला नि, कतिजना मान्छेहरू त मऱ्यो होलान्, मारिदिए होलान्।
जस्तै अझै पनि कस्तो छ भने हाम्रै समुदायमा पनि त्यो हिन्दू संस्कृति, हिन्दू कल्चरलाई मान्दै मान्दै आएकोहरू अब अहिले आएर फेरि मल्टिकल्चरल नेपाल भनेर जुन कन्स्टिट्युसनमा लेखियो नि, त्यस पछाडि त आफ्नो कल्चरलाई नै अपनत्व गर्नको लागि कति गाह्रो भइरहेको पुस्ता नि छ नि त।
मलाई गाह्रो हुन्छ दाइ, कस्तो पर्सनल एक्सपिरियन्सै हो नि।
हामी त्यही त, हामीले हाम्रो कल्चर पर्वभन्दा धेरै त दसैँ तिहारलाई नै अझै पनि हामीले हेरी।
हो नि, हुर्किने बेला मलाई यति पनि याद छैन कि हामीले लोसार मनाउँथ्यौँ हुन्छ नि, आफूलाई तामाङ भन्न लाज लाग्थ्यो मलाई काठमाडौँमा हुर्किने बेलामा।
हो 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 हो, त्यो समय त हो।
म मात्रै तामाङ थिएँ क्लासमा, 40 जनाको क्लासमा।
अनि
अनि तपाईँको पनि त्यस्तै एक्सपिरियन्स रहन सक्छ। अब कतिपय मान्छेहरू जो चाहिँ सहरमा हुर्किए, आफ्नो त्यो जुन मौलिक ठाउँ जन्मस्थानबाट टाढिएर अब एमिग्रेट गर्नु पर्यो धेरै रिजन्सले गर्दाखेरि, तिनीहरूको पनि त्यस्तै स्टोरी हुनसक्छ।
हो, त्यस्तै हो। प्राइमरी स्कुल पढ्दाखेरि चाहिँ कस्तो थियो भने म त गाउँमा पढेको, गाउँमै हुर्केको होइन। अनि गाउँमा पनि कस्तो छ भने मेरो गाउँ चाहिँ छेत्री बाहुन वरिपरि हामी मात्रै एक घर क्या, किराँती चाहिँ।
ए।
अनि स्कुल हाई स्कुल गएको थियो भन्दा त्यहाँ सबै त्यो पहिले त गाविस थियो, अहिले गाउँपालिका नगरपालिका भन्छ, सबै गाविसको त्यो विद्यार्थीहरू त्यहाँ आउने भएकोले त्यहाँनिर झन् डाइभर्सिटी हुन्थ्यो।
हजुर।
तर प्राइमरी स्कुल चाहिँ एउटा सीमित गाउँको रिमोट एरियामा भएको कारणले त्यहाँ पढियो। त्यहाँ चाहिँ अब किराँती जम्मा जम्मी म र मेरो भाइ मात्रै थियौँ। त्यसपछि सबैले हामीलाई नामबाट भन्दा नि जातबाट राई भनेर बोलाउँथे।
राई भन्ने।
राई भनेर बोलाउँथे क्या, ओइ राई होइन, ओइ सिगाने राई होइन, बच्चामा त्यसरी बोलाइन्थ्यो।
त्यही त नि।
भन्नाले त्यो किसिमले हामीलाई हेरिन्थ्यो।
तपाईँलाई कस्तो लाग्छ, त्यो चेन्ज भएको छ अहिले?
अहिले त चेन्ज भएको छ धेरै। जब हामी नेपालमा आइडेन्टिटीको कुरा आयो, 62-63तिर जनआन्दोलन ठुलो भयो नि, त्यसले ल्याएको परिवर्तन, नयाँ संविधान 72 सालमा लेखियो। त्यस पछाडि भनेको आफ्नो आइडेन्टिटीको विषयमा कुराहरू उठे, राज्यले पनि त्यो कुरालाई स्वीकारेको अवस्था आयो। त्यो भइसकेपछि अहिले त्यो धेरै चेन्ज भएको छ। अनि यसमा त अब हिजो विभेद थियो भने आज हामीले कसैलाई पनि विभेद गर्नु परेको छैन र अरूले नै हामीलाई विभेद गर्नु सकेको अवस्था चाहिँ छैन। तर तपाईँ हाम्रो त के थियो भने कल्चरल रूपमा हामी पहिलेदेखि नै हाम्रो के भन्छ सोसलिजमै हो नि त हाम्रो कल्चर त, होइन, सोसलिस्ट नै छ नि त। अनि त्यो हुँदै गर्दा हामीले त्यो समयमा पनि हामीले कसैलाई दबाब र यो अतिक्रमण गरेका थिएन। हामीले अरूलाई पनि सम्मान गरेर आफूलाई स्थापित गर्ने भन्ने नै हो नि त। त्यही नै हो अहिले हाम्रो। त्यो भएको कारणले गर्दाखेरि अहिले गाउँतिर जान्थेँ म कहिलेकाहीँ, त्यहाँ जाँदाखेरि चाहिँ त्यो देखिँदैन थियो।
पहिला।
पहिले जुन किसिमले हामीलाई हेर्ने नजर जुन थियो नि, त्यो नजर चाहिँ फेरिएको पाइन्छ।
सो 15 वर्ष अगाडि कस्तो नजर थियो दाइ?
15 वर्ष अगाडि
संविधान अगाडि, अब तपाईँको 62-63को आन्दोलनको अगाडि।
त्योभन्दा अगाडि त स्वाभाविक रूपमा जुन किसिमको कोलोनाइज गरिएको थियो हामीलाई, त्यो कोलोनियल मेन्टालिटी त्यो जरा गाडेर बसेको समाजमा।
अहिले पनि कहीँ न कहीँ छ, तर
त्यो त छ, कोलोनियल मेन्टालिटी त अझै नै छ। अझै पनि हामी हेर्छौँ है, कतिपय ठाउँमा अब तपाईँ तामाङ हुनुहुन्छ, लोसार बुद्ध जयन्ती मनाइराखेको बेलामा पनि होइन, त्यो मेन स्ट्रिमको मिडिया भनौँ अथवा कुनै एउटा चाहिँ नि म उपल्लो जातिको भन्नेहरू समुदायहरूले चाहिँ नेपालको लोसार भन्दैन क्या, तामाङको लोसार भन्छ। जस्तै मैले उधौली उभौली मनाउँदा गर्दा यो किराँतीको उधौली उभौली भन्ने गरिएको छ। नेपालको भन्ने अझै पनि त्यो मेन्टालिटीको चाहिँ डेभलप भएको छैन नेपालमा।
छैन दाइ, छैन। दुःख लाग्दो कुरा हो, किनभने म यसो हेर्छु, हामीहरू कति प्राउड छौँ कि ओहो हामीलाई त ब्रिटिसहरूले कहिले पनि एक्वायर गरेको छैन, कहिले पनि कलोनाइज गरेको छैन भन्छ, तर हाम्रो दिमाग, मन, मस्तिष्क, पहिले मनभित्र चाहिँ कस्तो कोलोनियल कन्सेप्ट यस्तो गडिएर बसेको छ नि।
एकदम दुःख लाग्दो कुरा।
तपाईँको जन्मिनेदेखि मरुन्जेलसम्म हाम्रो बुवा आमाको अब जो चाहिँ सबभन्दा ठुलो बिगेस्ट जनसङ्ख्या हो जसले चाहिँ यो कोलोनियल बिहेभियर एकदमै के भन्छ दुःखले काट्नु पर्यो नि त। तपाईँ सोच्नुहुन्छ भने हामीहरूले अब परिवर्तन देख्यौँ साक्षात्, हाम्रो बुवा आमाहरूले चाहिँ खासै देखेनन् कि?
जति आशा गरेका थियौँ नि हामीले, जब 62-63मा जब जनआन्दोलन भयो त्यति बेला त म त भर्खर 11 क्लास पढ्न झरेको थिएँ, 62मा एसएलसी दिएर 11 पढ्दै थिएँ।
हजुर,
त्यति बेला त्यो घोषणापत्रहरू हेर्दा अनि सुन्दाखेरि अनि पढ्दाखेरि त्यो मलाई मेरो आइडेन्टिटीप्रतिको चेत चाहिँ आएको थियो होइन। अनि मैले आशा पनि अलिक धेरै गरेँ कि अथवा चाहिँ त्यो ठिकै पनि थियो होला। त्यो हामीले जुन अपेक्षा गरेको थियो, आशा गरेको थियो, त्यतिको चेन्जेस त आएको होइन, तर केही चाहिँ आएकै छ। त्यो आउँदै नआएको चाहिँ भन्न मिल्दैन, तर केही त आएकै छ नि त होइन। त तपाईँ पनि अहिले नेपालमा जाँदाखेरि पनि त केही त पाउनुहुन्छ नि त। त्यो समयको आज हिजो हाम्रो बाबाआमाले जुन विभेद भोगेर आउनु परेको थियो होइन, तर हामीले त त्यो भोग्नु परेको छैन।
त्यो नजरिया चाहिँ अहिले कम भयो। पहिला जस्तो त्यो हुन्छ नि, पिट्ने, मान्छे काटिदिने अनि थाहा नपाउने, अनि समाजको अगाडि नै हेपेर बोलिदिने, तपाईँको पानी छर्दिने, नुन छर्किने जस्तो त्यस्तो विभेद त अहिले हामीले खप्नु परेको छैन।
थाहा नपाउने, त्यो थियो। हामी बच्चा हुँदा, सायद तपाईँ पनि बच्चा हुँदा त्यो भोग्नुभयो होला, धारामा पानी थाप्नु जाँदाखेरि।
विटनेस गरेँ मैले। म आफैले भोगेन तर मैले देखेँ आँखाले।
धारामा पानी थाप्नु जाँदाखेरि पनि होइन, धारामाथिबाट हिँड्नु नदिने चलन थियो नि।
अनि उ गरिदिने, मुखले नै कस्तो मिठो तितो भनिदिने है।
अब यो कस्तो नराम्रो शब्द प्रयोग गर्ने त्यो भएको कारणले गर्दाखेरि त्यो त हामीले भोगेर, भोग्नुभन्दा नि बच्चामा त हामीलाई त्यो केही पनि लागेन। वास्तवमा हाम्रो मेन्टालिटी त्यही हो नि त, ए हामी यही हो, उनीहरूले ठिकै भन्यो भनेर हामीले स्वीकारेर आएको हो नि त। मैले गल्ती गरेँ,
This is normal, this is acceptable भन्ने भयो नि त।
मैले साँच्चै गल्ती गरेकै हो, म धारामाथिबाट हिँड्नुहुन्न थियो भन्ने नै थियो नि त, होइन? त्यहाँ पानी थाप्दै हुनुहुन्थ्यो बोजूले, म धारामाथिबाट हिँड्ने, मेरै गल्ती हो भनेर हामीले स्वीकारेर आएको नि त। वास्तवमा त्यो हुन त केही थिएन नि त।
उनीहरू माथिल्लो जात, हामी तल्लो जात भन्ने पनि थुप्रो कुरा थियो।
त्यो थियो। अब त्यो पनि कस्तो हो भने हाम्रो घरमा घरको गाग्रोको पानी चाहिँ नखाने बाजेहरूले, फेरि हामीले हाम्रो घरमा पाकेको दुध चाहिँ खाने, होइन? त्यो खालको।
यो बाहुन छेत्रीको यो डुअल स्ट्यान्डर्ड देखेर चाहिँ मलाई त यो बाहुन छेत्रीको बाहुन छेत्री।
त्यो थियो।
सबै सबै नराम्रो होइन, तर यो हुन्छ नि जुन चाहिँ एकदमै कोलोनियल माइन्डसेट, हामी नै सबभन्दा माथिल्लो जात हो र हामीले भनेको नै ठिक हो, अरूले भनेको बेठिक हो भन्ने एउटा जुन सिस्टमिक कन्सेप्ट इन्ग्रेन भएर बसेको थियो नि, त्यो कुराले गर्दाखेरि चाहिँ I think नेपालको प्रायः जस्तो कतिपय होइन, सबै नै होइन, सबै नै सफर गर्नु पर्यो नि त for the past 200 years.
सबै नै किनभने ब्राह्मण समुदाय उनीहरूलाई व्यक्तिगत रूपमा त भन्ने कुरा हो, तर त्यो जुन राज्यले निर्माण गरेको संरचना थियो नि, त्यो संरचनाले उनीहरूलाई त्यो बनायो।
तिनीहरू त सिस्टमिक सपोर्ट पाए नि दाइ।
सिस्टमले नै सपोर्ट गर्यो। अनि त्यो भइसकेपछि उनीहरूको मेन्टालिटी के हो भने म सुपेरियर हो, मैले चाहिँ जे पनि गर्नु मिल्छ, होइन? त्यो भएर हामीलाई त्यो किसिमको विभेद गर्यो। तर अहिले छैन, खुसीको कुरा हो त्यो, होइन?
अहिले चेन्ज हुँदैछ, होइन, चेतनशील कुनै पनि एउटा हुन्छ नि व्यक्ति चेतनशील छ भने उनीहरूले बुझ्छन् कि कुनै पनि मान्छे ठुलो र सानो हुँदैन।
धेरै चेन्ज भएको छ अहिले। बुझ्छ,
जातीय विवाद कहिले पनि, जातीय विवादले अथवा म कुन लास्ट नेमले जन्मेको र हुर्केको त्यसले म को हो भनेर डिटरमाइन गर्दैन भनेर त्यतिसम्म बुझ्यो भए हुन्थ्यो।
त्यो बुझ्न गाह्रो छ अझै पनि। तपाईँले जे भन्नुभयो नि यो कुरा त मेरो माइन्डमा नि खेल्ला, अनि चाहिँ नि अरू हामीभन्दा पछिल्लो भाइ बहिनीको पुस्तामा झन् नखेल्ने कुरो आएन, होइन? अनि उनीहरू झन् उयो हामीभन्दा अलिक विकसित, उनीहरू प्रगतिशील भन्छ, होइन? त्यो त होला, तर अझै पनि
सेप गर्छ गर्छ, होइन? म पनि मान्छु कि त्यसले लास्ट नेमले धेरै कुरा हाम्रो लाइफमा असर पार्छ।
असर चाहिँ पार्छ।
किनभने तपाईँ राई, तपाईँको लास्ट नेम, म राई, मेरो म राई, म तामाङ, मेरो लास्ट नेम लामा भइहाल्यो, होइन? त्यसले नै हाम्रो कतिपय आइडेन्टिटीहरू, हाम्रो बनाउने, हामीले बनाउने साथीहरू, हामीले बनाउने सम्बन्धहरू, हामीले खेल्ने भूमिकाहरू सोसाइटीमा धेरै फरक पार्दो रहेछ कि।
हो सोसाइटीमा पर्छ, पर्थ्यो।
त्यसले गर्दाखेरि म बाहुन छेत्रीलाई नराम्रो, तिमी एकदमै बिग्रेकाहरू भन्दिनँ, तर उनीहरूको व्यवहार जुन छ नि, जसले गर्दाखेरि यो पुरा समाज, नेपाली समाज अलि विचलित बन्न पुग्यो, विभाजित हुन पुग्यो, होइन?
त्यही हो, विभाजितै
एउटा तितो भयो नि त।
त्यो एकदम तितो क्षण हो हाम्रो लागि।
रिसोर्सेस सेयर गर्न सकिन्थ्यो तर गरिएन नि त।
किनभने हाम्रो कल्चर, हाम्रो भाषा, होइन, त्यो त हाम्रो वास्तवमा प्रपर्टी थियो नि त, होइन?
हो नि,
तर हाम्रो प्रपर्टीलाई चाहिँ उनीहरूले चाहिँ थिचेर, होइन, थिचोमिचो गरेर उनीहरूको जुन संस्कृति हामीमाथि लादिएको थियो, त्यो त हाम्रो बाउ पुस्ताले त्यति भोगेन, तर हामीभन्दा हाम्रो 200 वर्ष अगाडिको पुस्ता जो बाजे बोजू पुर्खाहरूले त एकदम गाह्रो भएको थियो होला। उनीहरू आफ्नो संस्कृति मानेर आइरहेको मान्छेले आफ्नो संस्कृति एक्कासी छोडेर त्यो संस्कृतिलाई अवलम्बन गर्दाखेरि त धेरै गाह्रो भएको थियो होला नि। त्यो त
कहिले कहिले म सोध्छु कि हाम्रो बाजे बजैहरूको लाइक लाइफको बारेमा, उनीहरूको गाउँले लाइफ जे भए पनि खुसी थिए, दुःख भए पनि सुख भए पनि उनीहरू एकसाथ बाँचेकै थिए, होइन?
थियो।
त्यस्तो मान्छेहरूलाई एकैचोटि इन्भेड गरेर एकैचोटि ल रातारात ओके तिमीहरू यो लाइफ होइन, अब तिमीहरू यसरी बाँच्नुपर्छ भन्ने र त्यो त एकदम इनह्युमेन होइन भने अहिले के अरे प्यालेस्टाइनलाई गरे जस्तो।
त्यस्तै त्यस्तै हो, हामी त्यही नै हो खास। त्यहाँ
क्लेन्जिङ हो नि, होइन? एथनिक क्लेन्जिङ हो नि त्यो त।
प्यालेस्टाइनलाई चाहिँ नि इजरायललाई प्रयोग गरेर हान्न लायो अमेरिकाले, हामीलाई पनि त्यही हो जस्तो लाग्छ मलाई।
सोच्छु कि प्यारलल छ कि
त्यही हो नि, किनभने हामी वास्तवमा भन्नुपर्दा त हामी त हाम्रो भूगोलमा हाम्रो संस्कृति हाम्रो भाषालाई बोकेर बसेका थियौँ नि त। यसै पनि हाम्रो संस्कृति त एकदम उयो थियो, रिच थियो उनीहरूको भन्दा।
थियो थियो।
वास्तवमा भन्नुपर्दा हाम्रो संस्कृति हाम्रो भाषाहरू त हाम्रो जुन उयो थियो नि आदिवासी जनजातिहरूको सामूहिकता, त्यो त एउटा विज्ञानै थियो नि त।
हो नि, अहिले पनि त
वैज्ञानिकै छ नि त कतिपय विचार, यसो विचार गर्नु त त्यो बेला चाहिँ नि हाम्रो गाउँमा होइन खेती गर्दाखेरि सबैले एउटाको गर्ने अनि अर्को सकेर अर्कोकोमा जाने त्यो थियो नि त, त्यो संस्कृति हो नि त हाम्रो सामूहिक रूपमा काम गर्ने होइन, त्यो त विज्ञान हो नि त होइन। किनभने एकजनाले गरेको त धेरैले गरेको त्यसको उयो परिणाम धेरै आउँछ भन्ने थियो नि त।
हो नि, त्यो टिमवर्क पनि हो।
टिमवर्क पनि
तपाईँको टिमवर्कबाट त्यो हामीहरूले बिजनेस स्कुलमा एउटा कन्सेप्ट पाउनुपर्छ कि अर्गनाइजेसनल बिहेभियर, माथिबाट तलसम्म, माथिको लेभलको म्यानेजमेन्टदेखि तल एउटा क्लर्कसम्मकोमा मान्छेहरूले के बिहेभियर गर्दाखेरि चाहिँ हाम्रो अर्गनाइजेसन अझै सक्रिय हुन्छ, अझै अझै इफिसियन्ट हुन्छ, अझै अझै सक्सेसफुल हुन्छ भनेर ऊ नै छ कि यहाँ पुरै आर्टिकल चाहिँ ल्याएर मान्छेहरू पिएचडी गर्छन् है। अर्गनाइजेसनल बिहेभियर एकदम इम्पोर्टेन्ट छ, किनभने अहिले हामी क्यापिटलिस्टिक सोसाइटी, सबभन्दा धेरै पैसा
सोसाइटी भन्दा नि हामी मेन्टालिटी त्यो भयो हाम्रो मेन्टालिटी सोसाइटी त अब
मेन्टालिटी, सोसाइटी के अरे मेन्टालिटी नै भनौँ,
अफिसियल रूपमा त्यो सोसाइटी क्यापिटलिजम होइन, होइन क्यापिटलिजम होइन, तर मेन्टालिटी हामी त्यसमै छौँ।
हजुर, हाम्रो अनि हामीले मेन्टली सोच्ने बेलामा चाहिँ अनि ए ओके अर्गनाइजेसनले भनेको कुरा रुल्स रेगुलेसनदेखि लिएर बाहिर सबै मान्नुपर्छ भन्ने हाम्रो एउटा 9 to 5 जब जुन गरेछ नि, तिनीहरूले हामीहरूले मान्छौँ, सक्रिय हुन्छौँ, त्यो बाहेक हामी बाहिर जाँदैनौँ होइन। त्यो त पहिलेदेखि इस्टाब्लिस रहेछ कि हाम्रो जुन इन्डिजिनियस नलेजमा हुन्छ कि त्यो इन्डिजिनियस वे अफ लाइफमा हुन्छ कि अलरेडी इफिसियन्ट छ, अलरेडी टिमवर्क छ, अलरेडी कोलाबोरेसन छ। तपाईँ र म मिलेर यो ठाउँमा यस्तो गर्नुपर्छ, आज यहाँ धान लाउने, भोलि त्यहाँ मकै लाउने, पर्सि खेतमा के भन्छ कुलो लगाउने, निको पर्सि तपाईँको तेल निकाल्न जाने मिलमा, मेलोमा मेला पात गर्ने, अनि पर्सि चाहिँ अनि रक्सी खाँदै रमाइलो
रमाइलो नि छ। यो मैले बुझेको र मैले हेरेको हाम्रो यो आदिवासी जनजातिहरूको कल्चर, हाम्रो कल्चर छ जुन होइन, त्यो चाहिँ वास्तवमा सबै कुरालाई हेर्दाखेरि चाहिँ एकदम क्या राम्रो छ क्या।
हो नि।
हाम्रो सांस्कृतिक मनोरञ्जनको सवालमा पनि हामीले कसैलाई चाहिँ नै गाली गरेर, कसैलाई चाहिँ नि तल निचे बनाएर हामीले हाम्रो चाहिँ सांस्कृतिक नाचहरू, सांस्कृतिक मनोरञ्जन गरेको हुँदैन नि। जस्तै हामी सकेसम्म प्रकृतिसँगै नजिक भएर हाम्रो चाहिँ मनोरञ्जन गरिरहेका हुन्छौँ नि त। अनि अब हाम्रो अब त्यो बेला अब पछि हामीले त अब मैले त अघि पनि भनिसकेँ, हामीले नेपालको हिस्ट्री हेर्दाखेरि चाहिँ 1814भन्दा यतामै हेर्छौँ हामीले, उता त 1813को त हेर्दैनौँ नि त हामीले। त्यहाँदेखि यताकै हेर्दा पनि हाम्रो चाहिँ नि प्राय स्कुलमा पढ्दा नि त्यो के अरे खेतको कुलोमा झगडा भएको होइन, होइन त्यो, तर त्यो बेला हाम्रो समाजमा हाम्रो संस्कृतिमा त्यो थिएन
है। त्यही त। सो त्यो what makes you दाइ मोर फिल हुन्छ नि सपोर्टेड एकदमै? ए हामीहरू, मैले आफूलाई पनि सोध्छु, तपाईँलाई पनि त्यही सोध्छु कि कस्तो बोलीले बोल्दाखेरि अथवा कस्तो खालको क्वेसन सोद्धाखेरि रिस्पेक्टफुल फिल हुन्छ?
हाम्रोमा त्यस्तो आइसियोस् गइसियोस् भन्ने बोली चल्दैन, सामान्यतया बोल्ने तरिकाले हुन्छ। अनि सपोर्ट चाहिँ
होइन, अब एज अ नन इन्डिजिनियस मान्छे जस्तै म एकदम ब्राह्मण क्षेत्री अथवा कुनै एरागेरा गोरा नै भइदियोस् न, भइदिया भए तपाईँलाई के गरिदिँदाखेरि मैले तपाईँलाई सपोर्ट गरेँ जस्तो लाग्छ?
सपोर्ट त केमा, कल्चरली अथवा
कल्चरली अथवा तपाईँ राई मान्छे राई हो, तपाईँले म राईभन्दा माथि कोही होइन अथवा तल कोही होइन भनेर मान्छेलाई नबुझाओस्, बुझाउनु नपरोस्।
हजुर। त्यसको लागि त त्यही हो, हामीलाई चाहिँ समान रूपमा चाहिँ बोलाइदियोस्, समान रूपमा चाहिँ सम्मान गरिदियोस्। हामीले जुन सम्मान उसलाई दिन्छौँ मलाई पनि त्यही सम्मान दियोस्। किनभने सम्मान भन्ने कुरा त हाम्रोमा त एकदम उयो छ नि त, समान छ नि त।
छैन।
अब यो चाहिँ फल्ना, यसलाई सम्मान गर्नुहुन्न, यो चाहिँ अलिक माथिको, उसलाई सम्मान गर्नुपर्छ भन्ने छैन नि त। किनभने हाम्रो संस्कृति नै एकदम समान हो।
अनि हाम्रो आदिवासी जनजातिको दर्शन भन्छ क्या, हाम्रो ठाडो होइन तेर्सो दर्शन भन्छ। तेर्सो दर्शनमा चाहिँ हाइराकी हुँदैन भनेपछि हाम्रो हाइराकी छैन, त्यो ठाडोमा चाहिँ हाइराकी हुन्छ।
तपाईँको पहिला पहिला पञ्चायत हुने बेलामा पनि गोलो हुन्थ्यो नि त। बाहुन छेत्रीको हुँदाखेरि चाहिँ एकजना मान्छे पञ्चायतको माथि मान्छे माथि बस्थ्यो, अरूहरू चाहिँ गाउँलेहरू चाहिँ तल बस्थ्यो अरे।
माथि बस्ने चौतारीमा, अरू चाहिँ तल।
अनि हाम्रो बाजे बजैहरूको बेलामा चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि केही गरेर गाउँमा भेला हुनु पऱ्यो भने सबैजना गोलो भएर हुन्थ्यो कि।
गोलो भएर बस्ने।
त्यसले गर्दाखेरि चाहिँ कोही ठुलो कोही सानो हुँदैन थियो अरे कि। आफूलाई फिल लाइक तपाईँ mentally, emotionally, socially safe feel गर्नुभयो भने बल्ल आफ्नो मनको कुरा अगाडि राख्नु पाउन सक्नुहुन्छ नि त।
त्यही हो।
तर यदि तलमाथि अथवा कुनै एउटा अथोरिटेटिभ फिगर छ र उसले चाहिँ ल के भयो त भनेर सोध्नु र सँगै आएर गोलोमा के भयो त भनेर सोध्नु चाहिँ अलिक फरक पर्छ जस्तो पर्छ है।
ओ धेरै फरक हो। जस्तै एउटा मानकमाथि प्रश्न गर्ने आँट गरिँदैन। त्यो जुन माथि अरू सामान्य मान्छेहरू चाहिँ तल, अनि एकजना मुखिया चाहिँ माथि बसेको, त्यो त हामीले स्कुलमा पढ्दाखेरि किताबमा हुन्थ्यो नि त है।
हुन्थ्यो हुन्थ्यो, नेपाली किताबमा मलाई याद छ।
यस्तो गरे हुन्थ्यो माथि हो, मुनि चाहिँ यसरी बसेर हेरे हुन्थ्यो नि त।
हो, हेर्नु न, यस्तो करप्टेड छ कि हाम्रो सबै एजुकेसन सिस्टममै त्यसरी लगाइदिएछ कि। ल हेर्नु नि त।
हो, हाम्रो त्यही त एजुकेसन सिस्टममा पनि त्यही लादेको हो होइन। अब हामीले नेपाली पढ्दाखेरि म अझै पनि यो कुराहरू गरिरहन्छु, त्यो हामीले पढ्दाखेरि हाम्रो आदिवासी जनजाति कहिले पनि मास्टर भएन, कहिले पनि डक्टर भएन, कहिले पनि नर्स भएन, पाइलट भएन, तर ड्राइभर कहिले हुन्छ, कहिले चाहिँ नि भरियै भइरहेको देखिन्छ।
हो नि, अझै पनि तपाईँको अड जब्स गर्ने होस् अथवा लो इन्कम जब्स अनि तपाईँको हाइली फिजिकल्ली डिमान्डिङ जब,
त्यस्तोहरू, अनि गोठाले हुन्छ।
तपाईँको बुद्धि होइन बल धेरै प्रयोग गर्नुपर्ने अकुपेसनहरूमा चाहिँ प्रायः जस्तो क्लासिक इक्जाम्पल हेर्नु न, ब्रिटिस गोर्खा
त्यसरी नै ब्रिटिस गोर्खा हो। त्यो चाहिँ के हो भने उनीहरूले यता चाहिँ नि हाम्रो एजुकेसन सिस्टममा त्यो किसिमको कोर्स अफ स्टडी बनाएर बच्चाहरूको हाम्रो मेन्टालिटी ब्रेन वास गरिदियो।
ब्रेन वास गरिदियो।
यता के भइदियो भने अर्को कस्तो भइदियो भने अब ब्रिटिस गोर्खामा चाहिँ यो आदिवासी जनजातिको यो कास्ट चाहिँ अलिक आँधो हुन्छ, मूर्ख हुन्छ, यिनीहरू लैजा भनेर ब्रिटिसलाई इन्डियालाई दियो होइन।
हजुर, कस्तो है,
अनि त्यो भइसकेपछि हाम्रो मेन्टालिटी के हो भने हामी त मास्टर हुने होइन रहेछ, हामी डक्टर हुने होइन रहेछ, हामी त
फर जेनेरेसन्स, फर्स्ट मात्र होइन,
अनि हामी चाहिँ कि त चाहिँ नि गोर्खा भर्ती हुनु पर्यो, गोर्खा भर्ती भएन भने चाहिँ भरिया नै भएर बस्नु पर्यो भन्ने खालको मेन्टालिटी चाहिँ विकास भएकै थियो क्या हिजो।
साह्रै दुःख लाग्दो कुरा यो
दुःख लाग्दो कुरो हो क्या। अनि त्यही हो अब, किनभने गोर्खा राज्य विस्तार हुँदाखेरि पनि नि त अब तपाईँ तामाङ हुनुहुन्छ, तपाईँहरू तामाङहरूलाई विशेष मासिनिया भनेर भन्यो, अझै पनि मासिनिया भन्ने कुराहरू आइरहन्छ।
भनिन्छ नि। एकचोटि भनिदिनुहोस् त दाइ, मासिन्या भने के भनेर।
त्यो चाहिँ गोर्खा राज्य विस्तार हुँदाखेरि चाहिँ तामसालिङ राज्य, तामाङहरूको राज्यमा चाहिँ जब चाहिँ अतिक्रमण गर्यो, त्यो राज्य गोर्खा राज्यमा विलिन भयो। त्यस पछाडि गोर्खा राज्यले चाहिँ गोर्खा राज्यलाई चाहिँ तामाङहरूले चाहिँ त्यो उनीहरूले भनिएको एकीकरण जुन गोर्खा राज्य विस्तारको लडाइँमा चाहिँ साथ नदिएको तामाङहरूले अनि त्यो भइसकेपछि यो तामाङहरूले चाहिँ मलाई साथ नदिएको कारणले यिनीहरूलाई सजाय स्वरूप चाहिँ यिनीहरूलाई जसले मारे पनि कानुन लाग्दैन,
कानुनै बनाइदिएको।
कानुनै बनाइदियो कि मार्दा पनि कानुन नलाग्ने तामाङहरूलाई,
वा वा, हामी भनेपछि त मान्छे पनि होइन हामी त।
होइन। अब यिनीहरूको मान्छेको रूपमै राखेन क्या मासिनिया भनेपछि। अब यिनीहरूलाई चाहिँ मास्दा पनि फरक नपर्ने।
अहिले पनि छ त्यो एक्ट अथवा त्यो ल हटायो?
अहिले त छैन, अहिले त छैन, त्यो त हटायो पछि। अनि मासिनिया बनायो। अनि त्यस पछाडि अनि अब यिनीहरूको काम चाहिँ पिपा भन्छ है, भरिया हो, त्यहाँभन्दा अरू यिनीहरूको यो हैसियतै त्यहाँ छैन, त्यहाँभन्दा माथि यिनीहरू मासिनिया हुन्। मुखियाहरूले चाहिँ यिनीहरूलाई भारी बोकाउने अनि मऱ्यो भने नि कानुन नलाग्ने मुखियाहरूलाई भन्ने खालको त्यो एक्ट बनाएको थियो होइन। त्यो त गोर्खा राज्य विस्तारले हो नि त।
सोच्दाखेरि नै म त अचम्म मान्छु कि
त्यस्तो थियो। अब हुन त हामीलाई दन्ते कथा जस्तो लाग्छ, वास्तविक तर हो, भोगेर आउने।
कतिजना त मरे होला नि।
मरे हो, मरे कति अब हेर्न पाइन्छ कति ठाउँ होइन, लिखित रूपमा।
मैले एउटा फोटो देखाएको थिएँ होइन, अमृतले देखाएको हो कि के हो, जहाँ चाहिँ यो राणा शासनहरूको लागि जब राणा शासन थियो त्यति बेला ब्रिटिसबाट गाडी इन्डियामा मँगाएर इन्डियादेखि यता काठमाडौँसम्म ल्याउनको लागि चाहिँ जुन भरियाहरू प्रयोग गरिएको थियो तिनीहरू चाहिँ सबै तामाङ रे।
तामाङहरू।
अनि तपाईँको जाने बेलादेखि फर्किन्जेलसम्म जुन जुन ट्रेल युज गर्यो नि त्यो चाहिँ अहिले पुरै तामाङ बस्ती छ अरे कि। तपाईँको यो हेटौडा, भीमफेदी, कुलेखानी, अनि यो फर्पिङ, अनि के भन्छ यो दक्षिणकाली जाने बाटो एरिया, अनि त्यो घुम्दै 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 यता काठमाडौँ आउन्जेलसम्म सबै अहिले तामाङ बस्ती त्यसरी छुट्टिँदै छुट्टिँदै आयो अरे होइन।
भीमफेदीहरू, फर्पिङ, हजुर। त्यसरी बसेको
तर त्यति बेलामा जुन जुन तामाङहरू मरेको थियो नि उनीहरूलाई मतलब छैन, मरिजाओस्, गरी खाओस्, जेसुकै होस्, सक्यो।
छैन, मरे सक्यो, त्यो प्रति कुनै पनि उयो उनीहरूको यो छैन।
कति होइन त्यो स्टोरी देख्छु अनि मैले त्यो फोटो देखाएको थिएँ अनि मलाई त कस्तो दुःख लागेको कि।
हो, त्यो फोटो अझै पनि कता कता राखेको देखिन्छ,
आर्काइभ्समा छ होला है, एकचोटि नेपाल जाने बेलामा खोज्न जानु पर्ला।
ओ पाउँछ त्यो फोटोहरू, मैले नि कता कता देखिरहेको हुन्थेँ, कहिले कहिले एक्जिबिसनहरू हुँदाखेरि नि त्यो।
नेपालमा हजुरले कोही चिन्नु भएको छ यस्तोहरू
भन्दा कस्तो
जसले चाहिँ आर्काइभल हिस्ट्री हिस्टोरियन्सहरू?
त्यस्तो व्यक्ति त चिनेको छैन, तर त्यहाँसम्म पुग्नको लागि त मान्छेहरू पाइन्छ।
पाइन्छ।
जस्तै हाम्रो गुरुङ सुशान्त हुनुहुन्छ, उहाँ टियुको उयो पनि हुनुहुन्छ प्रोफेसर, अनि उहाँले एन्थ्रोपोलोजी नै के गराउनुहुन्छ, खास भाषाको मान्छे हो। उहाँ मार्फत गयो भने देखिन्छ, किनभने उहाँ त्यस्तोमा इन्भल्भ हुनुहुन्छ।
इन्भल्भ हुनुहुन्छ। ओके ओके, धन्यवाद इन्फर्मेसनको लागि।
त्यस्तो।
नाम के हो अरे यसो गुगल हानिहालौँ त।
गुरुङ सुशान्त।
गुरुङ सुशान्त।
उहाँ रसुवाको, रसुवा नै होला। मसँग साथी हुनुहुन्छ फेसबुकमा।
ल, धन्यवाद। अब अरू अरू अब के हुनु, यस्तो दुःखको कुरा सुनिहाल्यो फर्केर आएर।
अरू के छ?
अनि फास्ट फरवर्ड टु अब आजको दिन अनि धेरै चेन्जेसहरू चाहिँ देखिन्छ, त्यो त अब दन्ते कथाहरू सुनिन्छ भन्ने कुरा भयो।
पछि गएर बन्ला, तर यो चेन्जेस त हामीले त प्रत्यक्ष देखेको छौँ नि त।
देखेको छौँ, देखेको छौँ।
हामी के थियौँ, पछि गएर नि हामी आइडेन्टिटीको कुराहरू आयो। सुरुमा त मलाई नि त्यो आइडेन्टिटीको कुरा गर्दा जातीय कुरा गर्छ यार यो बुढाहरू भन्ने लाग्थ्यो क्या। अनि पछि वास्तविक पढ्न थालियो, हेर्न थालियो, होइन रहेछ यो वास्तवमा त हाम्रो आइडेन्टिटी त पशुपति होइन रहेछ नि, मेरो आइडेन्टिटी त चाहिँ यो खुवालुङ रहेछ, मेरो आइडेन्टिटी त यो मुकुमलुङहरू रहेछ होइन, मेरो त प्रकृति पो रहेछ त आइडेन्टिटी त, मैले यो खोज्नु नसकेको चाहिँ रहेछ भन्ने किसिमको चाहिँ त्यो चेत आएपछि चाहिँ हो अब चाहिँ हामी लड्नै पर्छ भन्ने हिसाबले चाहिँ हामीले आफ्नो तर्फबाट लेखेर हुन्छ कि बोलेर हुन्छ हामीले गरिरहेका थियौँ त्यो मुभमेन्टहरू।
तपाईँलाई के लाग्छ यो अहिलेको जुन नयाँ generation, wave of generation Z भनौँ न, र मिलेनियल्सहरू त अलि पछाडि परिसक्यो, तर जुन जेनेरेसन जी छ उनीहरूलाई कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्यो?
उनीहरूलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ उनीहरूलाई हो, किनभने हामीसँग भाषा र संस्कृति छैन भने त हाम्रो अस्तित्व रहँदैन नि त होइन।
कल्चरल आइडेन्टिटी
हाम्रो त्यो सम्पत्ति हो, हामी एकदम धनी छौँ फेरि होइन, विशेष गरी आदिवासी जनजाति हाम्रो संस्कृति हाम्रो भाषा एकदमै उयो छ, धनी छ होइन, यति रिच छ। अनि यो कुरालाई त जेनजीहरूले त लिनै पर्छ। भलै रूपमा अहिले जेनजीहरूको कतिपयको कुरा सुनिन्छ, हामीलाई त्यो आइडेन्टिटी साइडेन्टिटी होइन, हामीलाई देश विकास चाहियो भन्ने खालको पनि सुनिन्छ। वास्तवमा त्यो होइन होइन, देश विकास त चाहिँ नि हिजो नै भएका थियो नि होइन, भएको थियो नि त होइन, हुँदै थियो नि त। यो त समयक्रमले हुने हो नि त विकास त, समयको आवश्यकता अनुसार। त हिजो चाहिँ नि सामाजिक सञ्जालहरू, यो सोसल साइटहरू, यो इन्टरनेटहरू त आवश्यक थिएन नि त, तर समयक्रम आएपछि विकास भएको न हो। यदि यो नआइदिएको थियो भने अहिलेसम्म हाम्रो जीवन त चल्थ्यो नै,
जसरी
बाँचिन्थ्यो, हाम्रो चाहिँ शैली छुट्टै थियो, त्यो त त्यसमा बाँचिन्थ्यो नि त। तर अब जेनजीहरूमा चाहिँ अब त्यो अलिकति अपरिपक्वता देखिन्छ। अनि मैले भन्ने भने त्यही हो, अब संस्कृति, प्रकृति होइन, भाषालाई चाहिँ अझ सशक्त रूपमा उठाउनुपर्छ उनीहरूले झन्, किनभने हामीले एक तहसम्म कोसिस गऱ्यौँ होइन, तर उनीहरूले त कम्तीमा 2 दिनमा जुन देखाएको थिए शक्ति होला चाहिँ नि, भन्न त विभिन्न आएको छ, विदेशी शक्ति लाग्यो के भन्ने आएको छ, त्यो चाहिँ नि भित्री कुरा हो, भोलि पत्ता लाग्यो भाडमै जाओस्।
भाडमै जाओस्।
तथापि चाहिँ नि बङ्गलादेशमा 100 दिनमा गरेको, श्रीलङ्कामा चाहिँ नि 20 दिनमा गरेको होइन, फिलिपिन्समा 20 दिनमा गरेको चाहिँ नि परिवर्तन 2 दिनमा हानिदिएकै हो नि त होइन।
हो नि, गऱ्यो नि नेपालीहरूले त।
शासकहरू त भागे नि त हेलिकप्टरमा झुन्डिएर होइन।
भाग्यो भाग्यो।
हो, अब यो मात्रै उनीहरूले चाहिँ यो मात्रै सफलतासम्म बुझेर चाहिँ अहिले अलिकति गाह्रो भएको छ। अहिले हेर्नु अब इलेक्सन पनि हुँदैछ,
अब कति एक महिनामा होइन?
तर जेनजीहरूले जे एजेन्डा लिएको थियो त्यो एजेन्डा त त्यो थिएन नि त, इलेक्सन थिएन। अनि त्यो अपरिपक्वताको कारणले गर्दाखेरि जेनजीहरूले यो गरे जस्तो
हो,
त्यो चाहिँ हो। अब जेनजीहरूलाई सधैँ सपोर्ट त रहन्छ।
उनीहरू नै हो भार बोक्ने मान्छेहरू। अब
अब हामीले त अब काँध फेरिसक्यौँ भनौँ न, दिउँ त हामीले।
हो, फेरि भाइ, हामी त भागिसक्यो। म त नेपाली पनि होइन क्या दाइ, भाषा मात्र बोल्दैछु।
तर बाई ब्लड हो नेपाल त, नेपाली भाइ।
बाई ब्लड चाहिँ नेपाली हो, बाई कर्म चाहिँ अलि अब नेपाली छोडियो, त्यही हो।
त्यो हाम्रो बाध्यता हो। त्यो हामीले अघि कोलोनाइज भयौँ हामी भन्ने थियो नि, त्यो हाम्रो कोलोनियल मेन्टालिटीलाई चाहिँ हामीले हटाउन नसकिसकेपछि तथा यो भलै रूपमा तपाईँ हामी जब चाहिँ नि, तपाईँ त स्कुल पनि यतै पढ्नुभयो होला कति क्लास, एसएलसी पछाडि भनेको मेरै मेन्टालिटी पनि ओ हामीले यहाँभन्दा उच्च शिक्षा पढ्ने होइन, अब त कि त विदेश जानुपर्छ कि त लाहुरे नै भर्ती हुनुपर्छ भनेर डोकोहरू बोकेर उकालो ओह्रालो कुद्ने गरियो होइन।
हजुर, हो नि है।
त्यो मेन्टालिटी थियो नि त। मैले चाहिँ नि यो हाम्रो चाहिँ नागरिकता बनाउने अफिसमा काम गर्नु पाउनुपर्छ, मैले पाउँछु, मैले स्कुलमा गएर पढाउनुपर्छ। टिचर त केही हुनुहुन्थ्यो हाम्रै होइन समुदायको, तर निजामती कर्मचारी भन्छ, तपाईँ बुझ्नुहुन्छ बुझ्नुहुन्न, त्यो प्रशासनिक क्षेत्रमा काम गर्ने, एडमिनिस्ट्रेसन डिपार्टमेन्टतिर काम गर्नेहरूलाई त्यो क्षेत्रमा थिएन नि त। अनि हामी चाहिँ होइन यहाँ काम गर्ने उनीहरूले गर्छ भन्ने खालको मेन्टालिटी थियो नि त।
ए, त्यहाँसम्म है।
तर पछि जुन चेन्जेस आयो, नयाँ कन्स्टिट्युसन पाइसकेपछि त्यो आरक्षित कोटा भन्छ हाम्रो आयो नि त छुट्टै, आदिवासी रिजर्भेसन कोटाहरू, आदिवासी महिला भनेर, दलित भनेर आएपछि, अपाङ्ग भनेर आइसकेपछि ए हामीले पनि पाउने रहेछ भने मेरै ब्याचको कति साथीहरू नि सेक्सन अफिसरहरू भए क्या त्यो बेला।
रिजर्भेसन
अनि ए यस्तो चाहिँ रहेछ भन्ने खालको चाहिँ आएको हो। चेन्ज, त्यो पनि चेन्ज नै मान्नु पर्यो, positive change हो।
चेन्ज नै हो नि, positive change, little by little. त्यही हो, सिस्टमले नै हामीलाई वाइप आउट गर्यो, अब सिस्टमले नै भित्र्याउन खोजे जस्तो भयो।
तर हाम्रोमा त्यो भएको कारणले गर्दा नि अब तपाईँ पनि त्यही हिसाबले बाहिरिनु पर्यो नि हो।
अनि त्यसको बापत चाहिँ के हामीले धन्यवाद भन्ने कि तँलाई पख भन्ने?
धन्यवाद के माने हो भन्ने उनीहरूलाई होइन, तर
होइन, यत्रो 250 वर्षसम्म अब तपाईँको सिस्टमले हामीलाई एकदमै के भन्ने एउटा अप्रेस गरेर राख्यो नि त।
हेप्यो।
अनि फेरि अहिले आएर चाहिँ अनि सबैजनालाई अब इक्वल राइट्स दिनुपर्छ भन्ने एउटा आयो, एउटा सर्कल अफ लाइफ हो। तपाईँको विचारधारा चेन्ज परिवर्तन हुँदै गइसकेपछि सिस्टममा पनि त्यही परिवर्तन झल्किन्छ।
त्यो चाहिँ हो।
अनि तपाईँलाई चाहिँ के लाग्छ? मलाई त झ्याम झ्याम पिट्न मन लाग्छ दाइ।
झ्याम झ्याम पिट्ने
धन्यवाद भन्नुको सट्टा पिट्न मन लाग्छ अनि धन्यवाद भन्नु मन लाग्छ, के भन्ने?
त्यो पनि हो एउटा, तर अझै पनि स्वीकार्नु नसकेको अवस्था हो त्यो व्यवस्थाले होइन। हामीले जुन भनिराखेको छ त्यो कुराहरू अझै पनि नस्वीकार्ने हो भने त फेरि त्यो जेनजी जसरी उठाएको थियो फेरि त्यो नउठ्न सक्छ भन्ने सक्दैन, किनभने उनीहरू सावधान हुनु पऱ्यो नि त।
दाइ लास्टै सफ्टी
होइन, अब त्यो झ्याम झ्याम हानिहाल्नु सक्यो।
भन्न सकिन्छ। ल okay, thank you so much दाइ, रमाइलो गफ भयो।
धन्यवाद बहिनी, रमाइलो गफ भयो।
यसो ह्यान्डसेक गरौँ न त।